अनुसारको कम्तीमा विद्यार्थीलाई सिपयुक्त बनाउनको निमित्त र भविष्यमा यो सिपले केही न केही सिर्जना रचना पनि खोजोस् र जीवनमा पनि केही यसले सहयोग पुर्याओस् भन्ने हेतुले सायदै यो हाम्रो क्षेत्रको नयाँ कार्यक्रम वडामा राखिदिनु भएको थियो र त्यसैको कारणले म उपस्थित छु। यसबारेमा यो कार्यक्रमको उद्देश्य औचित्यलाई पछ्याउँदै आफ्ना केही मन्तव्य प्रस्तुत गरिदिनुहुनको निमित्त आजको कार्यक्रमको अतिथि एवं बडिगाड गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष आदरणीय विश्नु प्रसाद आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सरलाई। कार्यक्रमका सभ्य अध्यक्ष हाम्रो लागि प्यारो उपनेता केशव खरेलज्यू, आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि, सभ्य बडिगाड गाउँपालिकाका अध्यक्ष, युवा नेत्री, महिला नेत्री र सबैको अभिभावक, बडीघाटवासीको अभिभावक गण्डकी थापा अधिकारीज्यू, त्यसै गरी विशिष्ट अतिथि आदरणीय उपाध्यक्षज्यू, यस विद्यालयमा अध्यापन गराउनुभएका आदरणीय विद्वान मित्रहरू, त्यसै गरी यो कार्यक्रमको औचित्यलाई मिडिया मार्फत यसको कति इनपुट अथवा आउटपुट के आउने हो त्यसको बारेमा चाहिँ संसारका मानिसहरूलाई देखाउनको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने जीटिभीका पत्रकार मित्रहरू, यस कार्यक्रमका प्रशिक्षक, यस कार्यक्रममा सहभागी हुने प्यारा कक्षा 11मा अध्ययनरत भाइ बहिनीहरू, त्यसै गरी कक्षा 10का भाइ बहिनीहरू सबैलाई बडिगाड गाउँपालिका वडा नम्बर 5 र मेरो तर्फदेखि हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। मैले धेरै कुरा गर्नुभन्दा पनि हाम्रो अध्यक्षज्यूसँग हामीले यो विद्यार्थीको भविष्यको बारेमा र विद्यार्थीलाई कसरी नेपालमा रोक्न सकिन्छ, नेपालमै रोजगारको सिर्जना गरी कसरी हामीले यो विदेश जाने यो युवा पिँढीलाई नेपालभित्रै रोजगार सिर्जना गर्न सकिन्छ र रोक्न सकिन्छ भन्ने हाम्रो बेला बेलामा यस्ता कार्यक्रमहरू छलफल हुँदै आएका छन् र त्यही मुताबिक हामी फेरि त्यो कलबस्तु गठन गरेका छौँ। त्यस्तै हामीले पढ्दै कमाउँदै भन्ने कार्यक्रम ल्याउँदैछौँ र यस्तै यस्तै अनि हाम्रा विद्यार्थीहरूलाई करेसाबारीसँग जोडेर उनीहरूको खाजामा तरकारी पनि समावेश गर्ने अथवा बढी भएको बिक्री वितरण गरेर उनीहरूको आय आर्जन कापी किताबहरू किन्नको लागि कसरी उनीहरूलाई आफैमा अगाडि बढ्न सहुलियत हुन्छ भन्ने विषयमा रहेर हामीले यो वडा नम्बर 5ले यो वर्ष दुईवटा विद्यालयमा करेसाबारी कार्यक्रम यो वडाले न्यूनतम पैसा हालेको छ। यसमा बडिगाड गाउँपालिकाले, हुन त गाउँपालिकाकै योजना हो, पैसा पनि गाउँपालिकाकै हो र यसलाई हामी बसेर योजना बनाइसकेपछि फेरि ती करेसाबारीमा जम्मा बजेट थियो र त्यो योजना अन्तर्गत गाउँपालिकाले बिउ अनि टनेलहरू, सिपहरू दिएर अहिले खारामावि र पौनीटारीले तरकारीहरू उत्पादन गरिरहेको अवस्था छ। हामीलाई एकदम गौरव लागेको छ, खुसी लागेको छ। अरूसँग हामीले छाती चौडा गरेका छौँ। अरू गाउँपालिकाका मान्छेहरू आउँदा हामीले मुक्त कण्ठले प्रशंसा गरिरहेका छौँ त्यो विद्यालयहरूलाई। र त्यसै गरी भानुलाई उमेर अनुसार यहाँ अलि ठुला विद्यार्थी 11-12लाई लक्षित गरेर अब 10बाट आउँदै गरेका विद्यार्थी भाइ बहिनीहरूको पनि इच्छा, आकाङ्क्षा, आवश्यकता, माग अनुसार हामीले के कार्यक्रम गर्दा उपयुक्त होला त भन्ने हिसाबले अहिले हामीले यो विद्यालयमा कक्षा 11मा पढ्ने बहिनीहरूमध्ये पनि जोसँग इच्छा शक्ति छ, ती इच्छा शक्ति भएका बहिनीहरूलाई भोलि आफूले यो जीवनभर काम लाग्ने सिप र कहिलेकाहीँ सानो व्यवसाय गरेर पनि थोरै लगानीमा पनि एउटा मेसिन, एउटा इन्टरलक मेसिन, एउटा आइरन प्रयोग गरेर पनि व्यवसाय सञ्चालन गरेर सानो जीविका निर्वाह होला भन्ने हिसाबले हामीले यो परीक्षणको रूपमा भानु माविलाई छानेर यो कार्यक्रम सञ्चालन गरेका छौँ। पक्कै पनि भाइ बहिनीहरूसँग इच्छा शक्ति छ र यसपछि हामीले आगामी वर्ष कक्षा 11 र 12का भाइहरूलाई प्लम्बिङ, वायरिङ जस्ता कामहरूमा पनि हामी दक्ष बनाएर कमसेकम उनीहरू अन्तर्राष्ट्रिय बजारमा जाँदा पनि बिकुन् अथवा नेपालभित्रै केही गरून् भन्ने हिसाबले हाम्रो यो लक्ष्य हो र यो हाम्रो लक्ष्यलाई, यो उद्देश्यलाई भाइ बहिनीहरूले पछ्याउँदै र यसलाई हामीलाई सहयोग गर्नु, यहाँहरूले सिकेर हामीलाई सहयोग गर्नुहुनेछ भन्ने गाउँपालिकाले आशा लिएको छ। र हामी शिक्षाको क्षेत्रमा हाम्रा कुराहरू मिलेका छन्, हाम्रा छलफलहरू, हाम्रा कार्यनीतिहरू, हाम्रो कार्यपालिकाको बैठकमा पनि हामी विद्यालय।
विषयमा, शिक्षकहरूको विषयमा हामी के गर्न सक्छौँ त भनेर पटक पटक छलफल गरिरहेका छौँ। हाम्रो भौतिक अवस्था कस्तो छ, भौतिक संरचनाहरू कस्ता छन्, हामी सबै विद्यालयहरूलाई, यो बडिगाडभित्र रहेका विद्यालयहरूलाई उत्कृष्ट बनाउनको लागि, टिचरहरूलाई प्रविधिसँग जोड्नको लागि हामीले कम्प्युटर तालिम बनाएका छौँ। आधुनिक जस्तो अलि धेरै पहिलाका सरहरूले कम्प्युटर तालिम नलिएको हुनाले हामीले लिएनौँ त्यति बेला, यो प्रचलन अलिक कम थियो। त्यस कारण हामीले अहिले प्रविधिसँग जोड्नको लागि टिचरहरूलाई कम्प्युटर तालिम, टिचरहरूलाई शैक्षिक सामग्री निर्माण तालिम, त्यस्तै पुनर्ताजगी तालिम जस्ता तालिमहरू दिलाउने र कसरी हाम्रो यो शिक्षाको गुणस्तर बढ्छ त भनेर अस्ति भर्खर तपाईँहरू सोलुखुम्बु एउटा विद्यालयको यहाँ हामीले 3-0 क्लब गठन गर्दाखेरि देख्नुभयो, विद्यार्थीहरूले विद्यालयहरूले थोरै लगानी गर्छ, बिना ब्याजमा लगानी गर्छ अथवा गाउँपालिकाले गर्ला अथवा वडाले गर्ला अथवा कुनै संस्थाले गर्छ। अनि तपाईँहरूले फुर्सद भएको समयमा बङ्गुर पालन, हाँस पालन, सिलाइ कटाई जस्ता थुप्रो काम, माछा पालनहरू जस्ता थुप्रो काम सानै कामबाट पनि हामी आम्दानी गर्न सक्छौँ। हामी बिजी भइयो भने हाम्रो मस्तिष्क अन्यत्र जाँदैन। मानिस जहिले पनि बिजी हुनुपर्छ भाइ बहिनीहरू। विदेशमा गयो भने कोही मान्छेहरू फुर्सद भएर बसेको हुँदैन। त्यहाँ चाहे सानो मान्छे होस्, चाहे ठुलो मान्छे होस्, चाहे गरिब होस्, चाहे धनी होस्, चाहे महिला होस्, चाहे पुरुष होस्, काम खाली देख्यो भने ऊ काममा सम्मिलित हुन्छ। तपाईँहरूले सुन्नुभयो होला, जापान गएका मान्छेहरू होटेलमा यहाँबाट।